बिगौती एकदमै टेस्टी थियो कि, तर यो खानुभन्दा पहिला निधारमा टिका हाल्नुपर्छ, त्यही भएर निधारमा टिका हालेको झर्दिराखेँ। अनि त्यसपछि हामी चाहिँ ठुटा लिएर चारजना चाहिँ घर फर्क्यौँ। हाम्रो स्यामस किकीले चाहिँ ग्याटिस तन्काएर चरा मार्छु भनेको, भुत्रो पनि झार्नु भएन के। हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। अनि यो डे 6 मिनी भ्लगमा सबैजनालाई स्वागत छ। म चाहिँ बिहानै आफ्नो कर्तव्य पुरा गरेर चारो पकाएँ अनि खाना टेकाएर मैले चाहिँ कति मासु मात्र खानुभएको भनेर आज चाहिँ चाना र साग तरकारी बनाउनलाई रेडी गरेँ। अनि चाहिँ भात उम्लिँदै थियो। अनि चाहिँ मैले घिउ टक्क कराईमा हालेर त्यसपछि चाना भुट्न थालेँ। चाना एकछिन भुटिसकेपछि मैले चाहिँ त्यहाँ हल्का साग हालेर भुट्न थालेँ। अनि चाहिँ मेरो भात र तिहुन फाइनली रेडी भइसकेको हुन्छ। अनि चाहिँ म खाना खाएर किकीले भैँसी ब्यायो भान्जा हाम्रो आउनु त भनेर म चाहिँ किकी भेट्न गएँ। अनि किकीले कुँडे खुवाइराख्नु भएको रहेछ। अनि म चाहिँ एकछिन त्यहाँबाट हाम्रो बस्तुमा लागेँ। बस्तुमा गइसकेपछि म चाहिँ बस्तुलाई पानी खुवाएर घाँस हालिसकेपछि म घरतर्फ लागेँ काँधमा झार भिरेर। अनि चाहिँ मलाई बिगौती खान किकीले डाक्नुभयो। अनि चाहिँ बिगौती एकदमै टेस्टी थियो कि, तर यो खानुभन्दा पहिला निधारमा टिका हाल्नुपर्छ, त्यही भएर निधारमा टिका हालेको झर्दिराखेँ। अनि त्यहाँबाट बिगौती म चाहिँ खान सुरु गरेँ। एकदमै मिठो थियो। घाम ताप्दै बिगौती खानुको स्वाद भने बेग्लै नै हुन्छ क्या। त्यसपछि चाहिँ किकीले भान्जा घाँस काट्नु पर्यो भनेर किकी र म चाहिँ घाँस काट्न थाल्यौँ। किकी रुखमा चढेर घाँस काट्न थाल्नुभयो। अनि त्यसपछि किकी र म चाहिँ किकीहरूको घर झऱ्यौँ। त्यसपछि किकीहरूकोमा आएर खाजा खाएर फेरि हाम्रो दाउरा लिन जानुपर्छ किकी भनेर पर अलैँची घारीमा गयौँ हामी चारजना जेन्जीहरू। अनि एकछिन हाम्रो स्यामस किकीले चाहिँ ग्याटिस तन्काएर चरा मार्छु भनेको, भुत्रो पनि झार्नु भएन के। अनि त्यसपछि हामी चाहिँ ठुटा लिएर चारजना चाहिँ घर फर्क्यौँ। घर फर्किसकेपछि किकी र म बस्तुमा गएर आफ्नो आफ्नो काम सबै गऱ्यौँ। र आजको लागि यति नै guys, thank you for watching.